होइन, हामीले प्रश्न भनेकै छौँ। संयुक्त सरकार हो यो। संयुक्त सरकारको बजेट संयुक्त सरकारको विशेषता अनुरूप आइदिन पर्थ्यो। त्यो हाम्रो विषय हो, उठेको विषय यहाँनिर हो। केही छलफलहरू जसरी हुन पर्थ्यो नभएको यथार्थ हो। तर आज हामी जसरी छलफल जे ढङ्गले गरिरहेका छौँ, यो बजेटप्रति हाम्रो आक्रोश, नकारात्मक टिप्पणी, यो बजेटलाई स्वीकार गर्दैनौँ भन्ने ढङ्गबाट होइन। यो बजेटलाई हामीले प्रष्ट ढङ्गले भनेका छौँ, औपचारिक फोरम मार्फत नै भनेका छौँ कि यो बजेट व्यवहारिक रूपमा हामी यो बजेटलाई कार्यान्वयन गर्न लाग्छौँ, हामी समर्थन गर्छौँ। राजनीतिक रूपमा यो बजेटलाई पारित गर्छौँ, यो बजेटलाई कार्यान्वयन गर्न हाम्रो भूमिका रहन्छ। तर एउटा सैद्धान्तिक रूपमा हाम्रा यो बजेटमाथि केही सुझावहरू छन्, केही प्रश्नहरू छन्, त्यो सैद्धान्तिक रूपमा हो, तर हो ठिकै हो।
त्यो त बजेट ल्याउनुभन्दा अगाडि उठ्नु पर्थ्यो नि त तपाईँहरूले।
त्यसकारण जसरी बजेट आइसकेपछि बजेट आउनु पूर्व अलिकति सत्ता साझेदार दलहरूको बिचमा एक प्रकारले केही हदसम्म समन्वय हुन सकेको भए हुन्थ्यो। तथापि बजेट आइसकेपछि पनि हामीले यसका राम्रा पक्ष, कतिपय सुधार्न पर्ने पक्षहरूका बारेमा उजागर गरेका हौँ। तर बाहिर मानिसहरूले टिप्पणी कसरी गर्न थालेका छन् भने यो सरकार सत्ता समीकरणमै कतै दरार हो कि, अगाडि जान सक्ने कुरामै अब प्रश्न सिर्जना भएको हो कि भन्ने ढङ्गबाट टिप्पणी पनि हुन थालेको छ। यो सार्वभौम संसद हो। सार्वभौम संसदका सांसदहरूले बजेटमाथिका आफ्ना सुझावहरू प्रष्ट ढङ्गले राख्न पाउने अवस्था हामीले गर्नुपर्छ। त्यसो हुँदाखेरि यो बजेट कतिपय मन्त्रालयगत रूपमा आफ्नै जस्तो नेकपा एमाले सम्मिलित भएकै मन्त्रालयहरूमा पनि मान्य सदस्यहरूले केही सुझावहरू दिनुभएको छ। सुझाव दिने कुरालाई खुला ढङ्गबाट यसलाई अनदेखा गर्ने, यसलाई बेठिक भयो कि भन्ने ढङ्गबाट बुझ्ने ठाउँबाट ग्रहण गर्नुभन्दा पनि छलफललाई व्यापक ढङ्गबाट सृजनात्मक रचनात्मक ढङ्गबाट भएको छ भन्ने कोणबाटै बुझ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। अर्को प्रसङ्ग म फेरि यहाँलाई भन्न चाहन्छु, सत्ता समीकरणभित्र कुनै समस्या छैन। यो समीकरणलाई हामी मजबुत बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई बलियो बनाउन चाहन्छौँ, यो समीकरणलाई, यो सरकारलाई मजबुत ढङ्गबाट नेपाली जनताको आकाङ्क्षा अनुरूप अगाडि बढाउनका लागि हामी यो सरकार मार्फत काम गर्न चाहन्छौँ। यति मात्रै हो, अहिलेका सुझावहरू आगामी दिनको सहयात्रामा पनि काम लागोस् भन्ने ढङ्गबाट विषय उठाएका हौँ। र यो बजेटप्रति हाम्रो कुनै आक्रोश छैन, असन्तुष्टि छैन, नकारात्मक टिप्पणी छैन र यो यसमा राखेका सुझावका आधारबाट सत्ता समीकरणमा कुनै अन्तर्विरोध छैन, कुनै असमझदारी छैन, कुनै अन्यलता छैन, कुनै बेमेल छैन।
जस्तो धेरैले जस्तो के भनिरहेका छन् धेरैले भने यो चाहिँ मन्त्री केन्द्रित भयो बजेट जुन भनेका छन्, त्योभन्दा अझ बढी माओवादी केन्द्रित भयो भन्ने खालको विश्लेषण गरिएको अवस्था छ। जुन कुरा चाहिँ अब सरकारमा रहेका केही दलका अन्य नेताहरूले पनि बोल्नु भएको छ, राजसभाका केही सांसदहरूले पनि त्यो खालको असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हाम्रो नेकपा एमाले यसमा के मान्यता राख्छ भने देशको स्रोत साधनलाई समुचित ढङ्गबाट, न्यायपूर्ण ढङ्गबाट वितरण गरिनुपर्छ। कुनै एकाध क्षेत्रहरूमा मात्रै होइन, काहीँ मन्त्री केन्द्रित मात्रै होइन। यस हिसाबले बजेट निर्माण हुने कुरा दुःखद कुरा हो। हामी गरिबी अन्त्य गर्ने कुरा गर्दैछौँ, बेरोजगारीको समस्या अन्त्य गर्ने कुरा गर्दैछौँ, विकासका कुराहरू गर्दैछौँ भने त्यस हिसाबले हामीले बजेट निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ। कैयौँ परियोजनाहरूमा, आयोजनाहरूमा विगतका सरकारहरूले अगाडि बढाएका 60%, 70% काम भएका आयोजनाहरूलाई त्यसलाई टुङ्ग्याउनेतर्फ पनि अब हाम्रो बजेटहरू केन्द्रित हुनुपर्छ। हामीले निर्माण गरेका कतिपय आशा जगाउने खालका कार्यक्रमहरू र बजेटको अङ्कको तारतम्यता कहीँ नमिलेको हो कि भन्ने त्यस्तो विषयहरू पनि उठेको छ। एउटा सत्य के हो भने बजेट केही असन्तुलित भएको कुरा सत्य हो। असन्तुलित भएको बजेटमा केही गुनासोहरू आउने कुरा स्वाभाविक हो। यस हिसाबले मात्र यहाँहरूले बुझिदिनुपर्छ, बजेट केही असन्तुलित भएको हो। असन्तुलित भएको बजेटका कारणले गर्दा केही जिज्ञासाहरू, प्रश्नहरू, गुनासोहरू, सुझावहरू प्रकट भएका हुन्। यी कुराहरू जायज हुन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। आगामी यात्राका क्रममा यस्ता कुराहरूलाई व्यवस्थित ढङ्गबाट म्यानेजमेन्ट गर्दै अगाडि बढ्ने सङ्कल्प सरकारका सबै तहबाट हुन जरुरी छ। यो सरकारलाई बलियो बनाएर जाने कुरामा हामी दृढ छौँ। यो बजेट कार्यान्वयन गर्ने कुरामा, बनेको बजेटलाई अब कार्यान्वयन गर्ने कुरामा अब हाम्रो ध्यान केन्द्रित हुन्छ, सरकारको ध्यान त्यहाँ केन्द्रित हुन्छ, हाम्रो सहयोग त्यहाँनिर रहन्छ। हस्।
जस्तो एउटा अर्को समसामयिक विषय, आज बिहान बजेट राज्य व्यवस्था तथा।
यो विषयले चर्चा पाइरहेको छ, समयको थाहा पाउनु भयो होला
होइन, वास्तवमा मान्य साथीहरू, सदस्यहरू र संसदीय समिति को बैठक भइरहँदाखेरि अब जुन ढङ्गबाट अब खाजाको सौजन्य नै गर्नुपर्ने हाम्रा मान्यज्यूहरूलाई, हाम्रा संसदीय समितिलाई त्यो अवस्था होइन। यो किन भयो, कसरी भयो, यसको जवाब मान्य सभापतिजीले दिनुपर्छ। किनभने यस खालको कमजोर परिस्थिति विकास हुने गरी बाहिर नकारात्मक टिप्पणीहरू,
उहाँले त भर्खरै अगाडि हामीसँग बोल्दै मलाई थाहा थिएन भन्नुभयो।
त्यसकारण त्यो हो सभापति थाहा नहुन पनि सक्छ। जहाँबाट यस्ता कुराहरू भयो, कुन उद्देश्यबाट, किनभने यसको त गम्भीर यो त सेक्युरिटी कुरा पनि होला। खाजा किन, कुन उद्देश्यबाट त्यहाँ ल्याइयो, कसको माग बमोजिम ल्याइयो, त्यस कारणले गर्दा यस्ता कुराहरू ख्याल गर्न पर्ने विषय छन्। अब सम्बन्धित सभापति, समितिका सभापतिले पनि भनिसक्नु भएपछि थप मैले बताइरहनु पर्ने अवस्था रहेन यसमा।
जस्तो अब एनजिओले खाजाको व्यवस्था गरेको थियो भने के स्वार्थ हुन सक्छ, संसदलाई प्रभाव त पारेको हुनसक्छ।
होइन, म यतातर्फ नजाउँ। यो विषय अब यो सामान्य कुरा त सामान्य कुरा हो, तर समितिका सभापतिहरूलाई चिया खुवाउने कुरा, लेख्ने कलम र कापी दिने कुरा, बैठकमा चाहिँ खाजा ल्याउने खुवाउने कुरा, यस्तो कुराहरूमा एनजिओ खोज्दै हिँड्न पर्ने गरेको परिस्थिति यदि संसदभित्रको हो भने सरकारले गम्भीरताका साथ ध्यान दियोस्। सरकारको तर्फबाट मान्य अर्थमन्त्रीज्यूले पनि सरकार संसदको नियमित काम प्रक्रियामा जे कुरा जसरी टिप्पणी हुन थाल्यो, यसो हो भने सरकारले मान्य अर्थमन्त्रीज्यूले यसमा ख्याल गर्नुपर्छ भन्ने लाग्छ।
खाजाकै विषयले गृहमन्त्रीले बैठक बहिष्कार गर्नुभयो, यो विषय के हो?
अब यो मान्य गृहमन्त्रीज्यूलाई यो विषयमा प्रश्न गर्दा राम्रो उत्तर प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
नेपालखबर.com।